Welcome back to ABC Technology. राष्ट्रिय बीमा कम्पनी लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना पनि दिएको छ। प्रकाशित मिति चाहिँ 2083 3 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु। लोकसेवा आयोगबाट सहमति तथा यस कम्पनीको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2074को पहिलो संशोधन 2078 सहितको विनिमय 6(1) अनुसार यस कम्पनी र सो अन्तर्गतका रिक्त रहेका दिएका पदहरूमा विनियमावली विनिमय 16 बमोजिम अयोग्य नभई तपसिल योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। रित नपुगी वा म्याद नाघी पर्न आएको दरखास्तउप कुनै कारबाही हुने छैन। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेद्वारहरूले कम्पनीको वेबसाइट www.rbcl.gov.np/career सोझै www.bimavacancy.com मा अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ यो तल दिएको वेबसाइटद्वारा अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुन्छ। सम्पूर्ण जानकारी तल दिएको छ। विज्ञापन नम्बर 9 2082-83 पनि दिएको छ। पद चाहिँ सहव्यवस्थापक पदको लागि सेवा समूह चाहिँ प्रशासन भन्ने दिएको छ। तह 8 भन्ने दिएको छ, जसमा चाहिँ खुलाबाट एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा चाहिँ कम्तीमा स्नातकोत्तर तह वा चार्टर अकाउन्टेन्सी वा सोसर उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तर विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा चाहिँ अनुभवको अवधि 2 वर्ष कम हुनेछ भनी दिएको छ। 2मा रहेको छ। विज्ञापन नम्बर 10 2082-83 पनि दिएको छ। पद चाहिँ चार्टर अकाउन्टेन्ट पदको लागि माग गरेको छ। सेवा समूह चाहिँ प्रशासन भन्ने दिएको छ। तह 8, जसमा चाहिँ आदिवासी जनजातिबाट चाहिँ एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्सी वा सोसर उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। तर विद्यावारिधि उपाधि प्राप्त गरेको व्यक्तिको हकमा चाहिँ अनुभवको अवधि 2 वर्ष कम हुनेछ भनी दिएको छ। विज्ञापन नम्बर 11 2082-83 पनि दिएको छ। पद चाहिँ नायब व्यवस्थापक पदको लागि सेवा समूह चाहिँ प्रशासन, जसमा चाहिँ तह 7 खुलाबाट एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा चाहिँ कम्तीमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरी चार्टर अकाउन्टेन्सी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ। विज्ञापन नम्बर 12 2082-83 दिएको छ। पद चाहिँ कानुन अधिकृत पदको लागि सेवा समूह चाहिँ प्रशासन तह 7, जसमा चाहिँ खुलाबाट नै एकजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कानुन विषयमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन। विज्ञापन नम्बर 13 2082-83 दिएको छ। पद चाहिँ सहायक व्यवस्थापक पदको लागि सेवा समूह प्रशासन तह 6 खुलाबाट दुईजनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, बिमा, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्कशास्त्र, कानुन वा सूचना प्रविधि मध्ये कुनै एक विषयमा कम्तीमा स्नातकोत्तर तह वा चार्टर अकाउन्टेन्सी वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि पनि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन। मात्र तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ मास्टर डिग्री पास गरेको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन नम्बर 14मा पनि सहायक व्यवस्थापक पदकै लागि माग गरेको छ। तह 6, जसमा चाहिँ महिलाबाट माग गरेको छ एकजनाको लागि। यसको लागि पनि चाहिँ आवश्यक शैक्षिक योग्यता एउटै रहेको छ। विज्ञापन नम्बर 15 2082-83 पनि दिएको छ।
पद चाहिँ सहायक पदको लागि सेवा समूह प्रशासन भन्ने दिएको छ, जसमा चाहिँ खुलाबाट चाहिँ एकजनाको लागि माग गरेको छ। तह 5 को लागि पनि दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, अर्थशास्त्र, विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्क शास्त्र, कानुन, सूचना प्रविधि मध्ये वा बिमा मध्ये कुनै एक विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यसको लागि पनि कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ व्यवस्थापन अर्थशास्त्र सम्बन्धी चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। 16मा रहेको छ विज्ञापन नम्बर 16मा पद चाहिँ स्वास्थ्य सहायक पदको लागि तह 5, जसमा चाहिँ महिलाबाट एकजनाको लागि माग गरेको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ हेल्थ असिस्टेन्ट वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। विज्ञापन नम्बर 17 2082-83 पनि दिएको छ। पद चाहिँ सूचना प्रविधि सहायक पदको लागि माग गरेको छ। तह 5 खुलाबाट एकजनाकै लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि BCA, BCIS, BIT, BIS, BCA, IT, BBIS, engineering in computer विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। विज्ञापन नम्बर 18, 19, 20 र 21 पद चाहिँ सहायक पदको लागि माग गरेको छ। सेवा समूह प्रशासन रहेको छ। तह चाहिँ 4 रहेको छ, जसमा चाहिँ खुलाबाट 3 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र अपाङ्गबाट 1 जना गरी जम्मा 6 जनाको लागि माग गरेको छ। यस पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा सूचना प्रविधि मुख्य विषय लिई 10+2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ लेखा वा सूचना प्रविधि मुख्य विषय लिएर चाहिँ +2 पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन नम्बर 22मा रहेको छ। पद चाहिँ कृषि प्राविधिक पदको लागि माग गरेको छ। तह 4, जसमा चाहिँ आदिवासी जनजातिबाट चाहिँ एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, एसई उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण गरी बिमाको क्षेत्रमा चाहिँ 1 वर्ष कार्य गरेको हुनुपर्ने दिएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ तपाईँले चाहिँ एसएलसी वा एसई चाहिँ उत्तीर्ण गर्नुभएको छ भने र जेटिए चाहिँ 1 वर्ष तालिम लिनुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। सेवाको किसिम चाहिँ स्थायी भन्ने दिएको छ। यसमा चाहिँ स्थायी पद पूर्तिका लागि चाहिँ माग गरेको विज्ञापन हो। सेवा सुविधा तथा अन्य सेवा शर्तहरू चाहिँ कम्पनीको कर्मचारी सेवा शर्त सम्बन्धित विनियमावली 2074 को पहिलो संशोधन 2078 बमोजिम हुनेछ भन्ने दिएको छ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। उमेरको हद दिएको छ। दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ अधिकृत स्तरका लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तरका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर सबै तहका महिला र अपाङ्गता उम्मेदवारको हकमा चाहिँ 40 वर्ष उमेर ननागेको। यस कम्पनीमा कार्यरत स्थायी कर्मचारीलाई चाहिँ उल्लेखित उमेरको हद लाग्ने छैन भनी दिएको छ। परीक्षणकाल चाहिँ महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा चाहिँ 1 वर्ष परीक्षणकाल रहनेछ भनी दिएको छ। परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता हुनेछ भनी दिएको छ। विज्ञापन साथै विज्ञापन नम्बर 15, 16, 17 को 19, 20, 18, 19, 20, 21 र 22 का लागि चाहिँ कम्प्युटर सिप सम्बन्धी प्रयोगात्मक परीक्षा समेत लिइनेछ भनी दिएको छ। दरखास्त बुझाउने भनी विधि भनी दिएको छ, जसमा चाहिँ तोकिएको म्यादभित्र कम्पनीको वेबसाइट www.rbcl.gov.np को करियरभित्रकै सोझै www.bimavacancy.com मार्फत तपाईँले चाहिँ विज्ञापन नम्बर 18, 19, 20, 21 र 22 चौथो तहको हकमा चाहिँ लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15मा एकीकृत परीक्षाको प्रणालीको चाहिँ आधारमा सञ्चालित पूर्व योग्यता परीक्षाको उत्तीर्ण भएको प्रमाणपत्र र तोकिएको न्यूनतम अन्य कागजात संलग्न गरी www.bimavacancy.com.np मार्फत तोकिएको दरखास्त फारम भरी ई सेवा मार्फत तोकिएको दस्तुर जम्मा गरी अनलाइन दरखास्त पेश गर्नुपर्ने दिएको छ। दरखास्त बुझाउने अन्तिम म्याद चाहिँ सूचना प्रकाशित भएको मितिले चाहिँ 21 दिनभित्र अर्थात् 2083 4 महिना 7 गतेभित्र र दोबर दस्तुर तिरी म्याद समाप्त भएको मितिले चाहिँ 7 दिनभित्र अर्थात् मिति 2083 4 महिना 14 गतेसम्म दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म चाहिँ यसमा आवेदन दिन सकिनेछ भन्ने दिएको छ। परीक्षा शुल्क चाहिँ तह 8, तह 7 र तह 6 पदका लागि चाहिँ रु 1200 र तह 5 र तह 4 पदका लागि चाहिँ रु 800 भनी दिएको छ। परीक्षा दस्तुर चाहिँ समावेशी समूहका लागि थप दस्तुर भनी दिएको छ। तह 6 वा सो र माथिल्लो तहको पदका लागि चाहिँ प्रत्येक समूह थप रु 400 र तह 5 र तह 4 का लागि चाहिँ प्रत्येक समूह थप चाहिँ रु 200 परीक्षा दस्तुर बुझाउनु पर्ने दिएको छ। यो चाहिँ समावेश समूहमा चाहिँ आवेदन दिनका लागि चाहिँ थप दस्तुर भनी दिएको छ। लिखित परीक्षा हुने मिति र केन्द्र भनी दिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा हुने मिति र परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ भनी दिएको छ। यसको परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनी दिएको छ। तह 6 सहायक स्तर व्यवस्थापक र तह 5 सहायक क र तह 4 सहायक ख पदको परीक्षामा सफल हुने उम्मेदवारहरूलाई अन्तिम योग्यता क्रमको आधारमा शाखागत रूपमा छनौट सूची प्रदान गरी नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा न्यूनतम 5 वर्ष सेवा गर्नुपर्नेछ भनी दिएको छ। खुला तथा समावेशी तर्फका लागि एउटै दरखास्त पेश गरे पुग्नेछ। साथै समावेशी तर्फ एकभन्दा बढी समूहमा दरखास्त दिने भएमा चाहिँ समूह अनुसार छुट्टा छुट्टै दस्तुर लाग्नेछ। उपरोक्त पदहरूको खुला तथा समावेशी समूहको चाहिँ एउटै परीक्षा हुनेछ। दरखास्त फारम, पाठ्यक्रम तथा अन्य जानकारीका लागि चाहिँ कम्पनीको वेबसाइट www.rbcl.gov.np मा हेर्न सकिनेछ दिएको छ। तपाईँ चाहिँ अन्य जानकारी चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ। सङ्गठित संस्था भन्नाले चाहिँ सरकारको स्वामित्व वा नियन्त्रणमा भएको संस्था, कम्पनी, बैङ्क, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थालाई भनिनेछ भनी दिएको छ। शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, अनुभव वा अवधि सम्बन्धित तथा अन्य प्रमाणपत्रहरूको सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति बुँदा नम्बर 7 मा उल्लेख भएको अवधिसम्म जानकारी भएकोलाई मात्र मान्य दिइनेछ भनी दिएको छ। समावेशीतर्फ आवेदनहरूले चाहिँ पेश गर्नुपर्ने थप कागजातहरू पनि दिएको छ। तपाईँले चाहिँ समावेशीतर्फ चाहिँ आवेदन दिनका लागि चाहिँ के कस्तो चाहिँ कागजात आवश्यक पर्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ तल दिएको आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ र आवश्यक सम्पूर्ण कागजात अनुसार तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।